सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश नम्बर २ को सरकारले सही ढंगले काम गर्न नसके सरकार परिवर्तन हुने संकेत गर्नुभएको छ। मंगलबार मधेस तराई फोरमलाई पार्टी प्रवेश गराउँदै अध्यक्ष दाहालले प्रदेश नम्बर २ को सरकारले जनताको हित अनुसार काम गर्न नसकेको भन्दै प्रदेश नम्बर २ मा नेकपाको सरकार बनाउने संकेत गर्नुभएको हो। नेकपाको नेतृत्वमा सरकार गठन भएमा मात्रै प्रदेश नम्बर २ को हितमा हुने भन्दै ठूलो पार्टीको हैसियतले चलखेल गर्दा सरकार बन्न नसकेको बताउनुभयो।
२ नम्बर प्रदेशको लागि धेरै महत्त्वपूर्ण सन्देश अब यो कार्यक्रम मार्फत, यो समायोजन मार्फत प्रवाहित भएको छ र मेरो विचारमा यसको असर देशभरि पनि पर्नेवाला छ। तराई मधेस, पहाडी हिमाल सबैतिर पनि आजको पार्टी समायोजन कार्यक्रमको असर पर्नेवाला छ।
एक फरक प्रसंगमा अध्यक्ष दाहालले संविधान संशोधनको कोशिश समेत बताउनुभयो। मधेसका केही पार्टीसँग संविधान संशोधन गर्ने प्रतिबद्धतामा हस्ताक्षरबारे उल्लेख गर्दै असन्तुष्टिलाई सम्बोधन गर्न छिट्टै संशोधन गर्ने उहाँको वाचा समेत थियो।